महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले बिहिबार पार्टीको नियमित महाधिवेशन स्थगन र विशेष महाधिवेशन घोषणा गरेपछि नेपाली कांग्रेसमा खैलाबैला मचिएको छ। महामन्त्रीहरूले बिहिबार साँझ संयुक्त वक्तव्य जारी गरी अब विशेष महाधिवेशनतर्फ अघि बढ्न आह्वान गरे लगत्तै सभापति शेरबहादुर देउवाले कार्यवाहक सभापति पूर्णबहादुर खड्का र नेता रमेश लेखकसँग छलफल गर्नुभएको छ। खड्का र लेखकलाई बोलाएर देउवाले विशेष महाधिवेशन कुनै हालतमा गर्न हुँदैन, पार्टी फुट्छ भनेको बताइएको छ। यसैबीच आज कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्दैछ। बैठक दिउँसो 3 बजे कांग्रेस केन्द्रीय कार्यालय सानेपामा बस्ने भनिएको छ। नेपाली कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनको मिति तोकेपछि सभापति शेरबहादुर देउवाले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाउनु भएको हो। महामन्त्रीद्वयले यही पुस 27 र 28 गते 2 दिन काठमाडौँको भृकुटी मण्डपमा विशेष महाधिवेशन आह्वान गरेका छन्। भृकुटी मण्डपको हल समेत बुकिङ गरिसकिएको नेताहरूले बताएका छन्। यसअघि केन्द्रीय समितिले पुस 26 गतेदेखि 15औं महाधिवेशन गर्ने गरी नियमित महाधिवेशनको कार्यतालिका तय गरेको थियो। त्यसअनुसार ओडा र पालिका अधिवेशन हुन नसकेपछि महामन्त्रीद्वय थापा र शर्माले नियमित महाधिवेशन स्थगित गरी विशेष महाधिवेशन बोलाउनु भएको हो।